मुन्धुम पदमार्गको तेस्रो दिन बेलुकी यो कुलपङ्खो भन्ज्याङ भन्ने ठाउँमा आएर चाहिँ यहाँनिर यसरी पानी तताइएको छ। यो एक हिसाबले रमाइलो पनि छ, रमाइलो सँगसँगै दुःख पनि छ होइन।
त्यो दुःखको लागि अहिले टाटा।
अब जसरी यो तताएर चाहिँ खुवाउने हिम्मत गरिराख्नु भएको छ नानाले, उहाँलाई धन्यवाद दिन्छु म।
हजुर हजुर हजुर।
आदरणीय दाई सर्वधन दाई पनि हुनुहुन्छ हाम्रो साथमा। दाई पूर्व मन्त्री, दुई पटक मन्त्री भइसक्नु भएको व्यक्तित्व, हाम्रो खोटाङ जिल्लाले एकदम गौरव गर्नुपर्ने व्यक्तित्व हाम्रो साथमा हामीले उहाँसँग यात्रा गर्नु पाउँदा हामीले चाहिँ एकदम गौरव महसुस गरेको छौँ। महाकुलुङको कुरा पनि व्याख्या भएको छ।
निकाल्ने पनि हो, थप्ने पनि हो।
यहाँ लौरे भिर भनेको यो लौरोहरू चाहिँ काटेर मान्छेले आफ्नो आस्था, आफ्नो सपनाहरू पुरा होस् भन्नको लागि। नमस्ते सबैलाई। आज मिति 2081 साल कार्तिक महिनाको 1 गते बिहिबारको दिन हामी यो मुन्धुम ट्रेल खास सिलिचुङसम्मको जुन हाम्रो यात्रा, खास गरेर चाहिँ आज हाम्रो तेस्रो दिन।
आज 1 गते हो।
यतिखेर हामी लौरेको उकालोभन्दा तलको एउटा गोठमा बसेर हामी उकालो लागेका छौँ र करिब करिब यो उकालो निकै नै अप्ठ्यारो खालको र यहाँ चाहिँ कुनै बाटोहरू बनाइएको छैन र यो अहिलेको हामी खास अल्टिच्युड चाहिँ विशेष गरेर समुद्री सतहदेखि 3200 मिटरको अल्टिच्युडमा छौँ। सायद जहाँसम्म आज हामी यो साल्पा सिलिचुङको छेउमा पुगेर आज हामी बास बस्नेछौँ। यहाँदेखि अलिकति अगाडि राधाप भन्ने ठाउँ आउँछ। राधापमा पुगेर हामी खानाको बन्दोबस्त गर्नेछौँ बिहानको। त्यहाँदेखि हाम्रो यात्रा कन्टिन्यू हुनेछ। सबै साथीहरू यो उकालोको कारणले गर्दाखेरि यसरी थाकेर बसिराख्नु भएको छ। मलाई क्यामेरामा चाहिँ मनोज राईज्यूले साथ दिइराख्नु भएको छ, उहाँ व्यवसायी समाजसेवी पनि हुनुहुन्छ र म चाहिँ यो दुई दुईवटा लाउरी टेकेर उकालो लाग्दैछु।
भने हाँसो मात्र दुईजना।
म लागेँ साथ जो बेलुका निकै हामीलाई यो जुगाले अप्ठ्यारो बनायो। सुताइहरू एकदमै
कठिन
यो नयाँ अनुभव भयो, कठिन त म भन्दिनँ।
कठिन के कठिन।
र यो माथि हेर्नुहुन्छ भने यो नाकको टुप्पो भाँचिने टाइपको चाहिँ उकालो छ, त्यही भएर मजा छ।
खर देख्नुहुन्छ तपाईँहरूले, खरै खर। चिन्टिङको बोट हेर्नुहुन्छ त्यहाँनिर, त्यहाँ छ।
यता यहाँ तृष्णा बहिनी छ, यता हाम्रो शाह भाइ हुनुहुन्छ तराईको, यता मेरो भाइ छ, मेरो भाइ सुभाष, भोजपुरे सुभाष भाइ छ, मलाई उसले साथ दिइरहेको छ।
ढोको चाहिँ मैले बोक्ने हो।
लौरेको भिड भन्दाको त्यत्तिकै
हजुर,
भनेको होइन रहेछ। ल हेर्नुहोस् अजङ्गका ढुङ्गा।
निकाल्नु लगाउँदा पनि हुन्छ।
निकाल्ने पनि हो, थप्ने पनि हो।
यहाँ लौरे भिर भनेको यो लौरोहरू चाहिँ काटेर मान्छेले आफ्नो आस्था, आफ्नो सपनाहरू पुरा होस् भन्नको लागि
त्यो मात्रै होइन, यो चाहिँ आउने जाने मान्छेको लागि पनि हो है।
यहाँ चढाउने गरिँदो रहेछ। र आउने जाने मान्छेलाई यो उकालो कट्नको लागि सजिलो होस् भन्नको लागि यो लौरो काटेर राख्ने गरिँदो रहेछ। यता ढुङ्गा छ। लौरेको पहिलो स्टेप हामी चढेका छौँ होइन त सुभाष?
हजुर दाजु,
ल मनोजजी तपाईँको केही छ भन्नु दुई शब्द?
यात्रा यादगार छ
गाह्रो छ।
यादगार छ।
दुई शब्दमा।
यदि पानीहरू पऱ्यो भने पनि हामी यता सेफ हुन सक्ने ओडारो रहेछ।
ओडारहरू छन्।
यात्राको क्रममा देखिएको दृश्यहरूलाई मैले भिडियो मार्फत कैद गर्दैछु। यो बाँसलाई खास गरेर निगालो अथवा हामी ढुङ्ग्री भन्छौँ, यो लेखामा पाउने बाँस र यो ठुलो एरियामा फैलेको देखिन्छ र अनुमान लगाउन सकिन्छ यो बाँसको घाँस चाहिँ खास यो भालुहरूले खाने खाना भएको कारणले गर्दाखेरि यो एरियामा प्रशस्त मात्रामा भालुहरू पाउन सकिन्छ भन्ने अनुमान लगाउन सकिन्छ। यसरी घाम भर्खरै उदाउँदैछ। अनघन्टा उकालो, साथीहरू बहुत सङ्घर्षका साथ उकालो चढ्दै हुनुहुन्छ। त्यसै लौरे भिर भनेको होइन। साथीहरू तलबाट आउँदै हुनुहुन्छ। एकदमै अनकन्टा भिड छ, कुहिरो लागेको छ, हलुका डाँडाहरू। माथि एकजना दाई हुनुहुन्छ, सर्वधन दाई, उहाँ चाहिँ अगाडि गइराख्नु भएको छ। ल नमस्कार, म तपाईँहरूलाई मेरो भिडियोमा स्वागत गर्दछु। हामी यतिखेर निरन्तर लगभग लगभग 2 घन्टाको उकालो यात्रा पछाडि अहिले यो लौरेको डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ पछाडि तपाईँले लौरो देख्न सक्नुहुन्छ।
युट्युब च्यानलको लास्ट चाहिँ किलोहरू उकालो चाहिँ
यहाँ चाहिँ यो परम्परा पूर्वकालको यो मिथक अनुसार खास गरेर उकालो हिँड्ने मान्छेहरूलाई गाह्रो नहोस् भन्नको लागि मान्छेहरूले धर्म गर्नको लागि उद्देश्यले पनि अथवा पुण्य कमाउनका लागि यो लौरो काटेर यहाँ राख्ने एउटा प्रचलन छ भन्ने मिथकहरू यहाँ देखियो र सुनियो। र जहाँसम्म आज हामी
म त काट्नु पर्यो है।
आदरणीय दाई सर्वधन दाई पनि हुनुहुन्छ हाम्रो साथमा। दाई पूर्व मन्त्री, दुई पटक मन्त्री भइसक्नु भएको व्यक्तित्व, हाम्रो खोटाङ जिल्लाले एकदम गौरव गर्नुपर्ने व्यक्तित्व हाम्रो साथमा हामीले उहाँसँग यात्रा गर्नु पाउँदा हामीले चाहिँ एकदम गौरव महसुस गरेको छौँ। र सँगसँगै यहाँ हाम्रो उज्जवल सर हुनुहुन्छ, उहाँ जिल्लाको हिसाबले पाल्पा एकदमै उहाँ चाहिँ ट्रेल, अब यो ट्रेकहरू चाहिँ मन पराउनु हुने, आज यो पूर्वको यात्रामा हुनुहुन्छ र यो ट्रेक चाहिँ एकदमै एडभेन्चर लाग्यो भन्दै हुनुहुन्छ। वास्तवमा यो डाँडाले चाहिँ घरिघरि हामीलाई निराश पनि तुल्यायो र घरिघरि फेरि आशाका दियोहरू पनि बल्यो। प्यारो भाइ सुभाष यहीँ छ।
हेलो,
सुभाष भाइ मेरो मन र मस्तिष्कमा उसको नाम बसिसकेको छ, तर उसले मेरो नाम अझ पनि भन्न जान्दैन।
मेरो प्यारो नाम र तपाईँको
ओके ओके, मेरो प्यारो नाम उसले मलाई प्रहलाद राखिदिएको छ, प्रहलाद दाई भनिरहेको छ उसले मलाई, र माया लाग्छ। किन भन्दा केटो जोस् यतिको उमेरको साथीहरूले जोस् हिम्मत गर्न सक्छ भन्ने त्यो कुरा प्रमाणित हुन्छ। र पछाडि निकै पछाडि छ। र पछिल्लो समयमा तपाईँहरूलाई मैले यहाँबाट के प्रिफर गर्छु भने यो उकालो चढ्ने क्रममा पानीको स्रोतहरू कहीँ पनि नभएको कारणले गर्दाखेरि तपाईँहरू यदि कोही चढ्दै हुनुहुन्छ भने पानीको बोतलहरू र पानी प्रशस्त बोकेर उकालो चढ्नुहोला।
फेरि नेपाल आर्मी भन्ने बित्तिकै मलाई मन पर्दैन।
हाम्रो आदरणीय नाना दिपा देवन प्रस्थान गर्दै हुनुहुन्छ। यो उकालो क्रस गरेर उहाँले आफूलाई एकदमै प्रसन्न महसुस गरिराख्नु भएको छ। यो संसारै जितेको महसुस भएको छ होइन नाना?
एकदम ट्रेकिङको लागि चाहिँ यो बाउ होइन, बाजे बराजु हो होइन।
अब तपाईँको यो उकालोको यात्रा बाजे बराजु र आज जे यो ट्रेक हाम्रो अगाडि बढ्दैछ यो हाम्रो नानाको कारणले गर्दाखेरि सम्भव भएको छ। उहाँलाई पनि यसको श्रेय दिन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु नाना। र तपाईँको यो श्रेयको लागि चाहिँ जुन खालको कार्य गर्नुभएको छ, भोलि मैले भनिसकेको छु तपाईँको इतिहासले समीक्षा गर्नेछ पक्कै पनि, होइन उज्जवल सर? हामीले सम्झिँदैनौँ त।
लौरे डाँडा।
गीत बजिरहेको छ, मुन्धुम पदमार्गमा छौँ, रावढा पुग्दैछौँ। महाकुलुङको कुरा पनि व्याख्या भएको छ। यो निरन्तर उकालोको यात्रा अनि बिचमा लागेको प्यास मेटाउनका लागि यहाँबाट हामीले पानीको स्रोत खोज्दै गर्दाखेरि यो पहाडाबाट स्वच्छ आएको पानी भेटियो, जुन पानी चाहिँ बोतलमा कलेक्सन गरेर यो उकालोको प्यास मेटाउने प्रयासमा छौँ। मेरो साथमा क्यामेरामा भाइ सुभाष छ र मैले यो सबैतिरबाट चुहिरहेको पानीहरूलाई एकीकृत गरेर चाहिँ एकै ठाउँमा कलेक्सन गर्ने प्रयत्न गर्दैछु। कहाँसम्म म सफल हुन्छु। दुई ठाउँ तिन ठाउँबाट पारिसकेँ। लेकमा पाइने याक, यो भाले प्रजातिको चौरी गाई भनिन्छ खास गरेर। हामीले यो एकदमै अहिले पछिल्लो समयमा लोप उन्मुख नै मध्येमै पर्छ। अहिले मैले तपाईँलाई देखाउँदैछु यो भाले हो, पोथी चाहिँ चौरी होइन त।
हजुर दाइ।
र यो जाडोले गर्दाखेरि पनि होला सायद यो अब यसको पुच्छर हेर्नुहुन्छ भने एकदम सेतो छ। हामी किराँतीहरूले चाहिँ खास यसको पुच्छर लिएर सिलीहरू हामी लिने गर्छौँ। र माथि पनि छ, माथि पनि देखाइदिनुहोस्। हामीले बिहानको खाना खाइयो। अब दुःख सुख यहाँ बनाएर चाहिँ कसले बनाउँदै हुनुहुन्छ, खाने त के भन्ने, जे होस् अब ट्रेकमा अब सबैभन्दा उत्कृष्ट अब पानी सानी तताएर ड्राई फ्रुट्सहरू हामीले जङ्क फुड्सहरू नै खाइयो। खास आजको खाना चाहिँ
आजको खाना चाहिँ उयो यस्तो खाइयो।
यसरी खाइयो, तर हजुर यस्तो छ।
हजुरहरू हजुर होस् सेवा, नमस्ते, धन्यवाद। हजुरहरूलाई पुनः फेरि अर्को भिडियोमा भेट्नेछु।
यहाँनिर यसरी पानी तताइएको छ। यो एक हिसाबले रमाइलो पनि छ, रमाइलो सँगसँगै दुःख पनि छ होइन।
त्यतिसम्मको लागि बाई बाई, टाटा।
अब जसरी यो तताएर चाहिँ खुवाउने हिम्मत गरिराख्नु भएको छ नानाले, मलाई धन्यवाद दिन्छु म।
हजुर हजुर हजुर।
बुक्की फुलहरू प्रशस्त मात्रामा फुलेको देखिन्छ। लटरम्म हिउँ खसे झैँ पहाडहरूमा तपाईँको यसरी सुतेको देख्न सकिन्छ। यो बुक्की फुल खास गरेर चाहिँ फुलको मालाहरू बनाउँदाखेरि यसको झुम्का बनाउने गरिन्छ। के साथीहरू अगाडि गइराख्नु भएको छ, हामी करिब करिब साल्पा पुग्न आँटेका छौँ। जङ्गल आउनुभन्दा अगाडि एउटा ठुलो पोखरी भेटिन्छ र पोखरी भेटिसकिसके पछाडि त्यहाँ चाहिँ तपाईँको साल्पा लेखेकोतिरको एरोमा तपाईँहरू अगाडि बढ्नुहोला। र त्यो एरोबाट अगाडि आइसकेपछि बाटो अगाडि यस्तो देखिन्छ। रुखहरू यति बाक्लो छ, सरर म देखाइदिन्छु। यो अलिकति बाटो अल्मलिन सक्ने ठाउँ भएको भएर मैले यो भिडियो हालेँ, यो भिडियो बनाएँ। निकास भन्ने ठाउँमा आइपुगेको छु। यहाँनिर एउटा सिम्बोलिक ढुङ्गाको धनुवान देख्न सकिन्छ। यो चाहिँ खास किराँतीहरूलाई नभई नहुने, हामी सिकारी युगबाट चाहिँ कृषि युगमा आएको भन्ने एउटा मिथक छ। अनि यो तिन चुला हाम्रो लागि एकदमै महत्त्व बोकेका हुन्छ। र त्यो सँगसँगै उता हेर्न सकिन्छ भने यो वाबु, चिन्डो। र यहाँ यसो हेर्दाखेरि चाहिँ एक खालको यहाँ आकृतिहरू देखिन्छ ढुङ्गाबाट बनेको। मुन्धुम पदमार्गको तेस्रो दिन बेलुकी यो कुलपङ्खो भन्ज्याङ भन्ने ठाउँमा आएर चाहिँ यहाँ बास बस्ने निर्णय गरियो। र यहाँदेखि करिब करिब साल्पा पोखरी 1 घन्टा भनेदेखि 2 घन्टा जति चाहिँ तपाईँको माथि पिक चढ्नको लागि समय लाग्छ भन्ने कुरा सुनेको छ। र यहाँभन्दा माथि खाने बस्नेको सुविधा छैन। यहाँ चाहिँ दुईवटा होटेलहरू छ। यहाँ यो शेर्पाहरूको होटेल रहेछ। यहाँभन्दा 3 घन्टा तल गाउँ छ अरे, अलिकति सानो। उनीहरूले चाहिँ यो एउटा होटेल राखेको छ, यहाँ खाना बस्नको सुविधा छ। यो देख्न सक्नुहुनेछ, यो कुलपङ्खो भन्ज्याङ भनेको यही नै हो। यो करिब करिब समुद्रिक सतहदेखि 3348 मिटरको अल्टिच्युडमा पर्छ र यहाँबाट पनि देख्न सकिन्छ। ल, भिडियोमा देखिएको फोटो भिडियो यो चाहिँ साल्पा पोखरीको हो र साल्पा पोखरीलाई दाहिने घुमाएर हामी सिलिचुङ पिकसम्मको यात्रा भोलि तय गर्नेछौँ। र आजलाई यति नै। Thank you so much, धन्यवाद।